गुगल सामाजिक सञ्जालहरूमा विष्णु माझी भनेर सर्च गर्दा मुस्किलले उनका दुई तीनवटा फोटोहरू फेला पर्छन् अनि उनले गाएको गीतमा त्यही फोटोकै प्रयोग हुन्छ। अझ एउटा फोटो छ जुन जता पनि प्रयोग भएको देखिन्छ, त्यो हो पासपोर्ट साइजको फोटो, जसमा विष्णुले निलो सारी घाँटीमा माला लगाएकी छन्। वर्षौं भयो तर विष्णुले गाएका गीतमा प्रयोग हुने फोटो भने फेरिएको छैन, जसले विष्णुको लोकगीत बाहेकको दुनियाँ कस्तो होला भनेर प्रश्न खडा गरिदिएको छ। लोक सङ्गीतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल सबैकी प्रिय विष्णु माझीको वास्तविक जीवनको कथा चाहिँ कस्तो होला? लोकगीत क्षेत्रमा लागेको यतिका वर्ष भइसक्दा पनि विष्णु कुनै विवादास्पद कुरामा कहिल्यै मुछिएकी छैनन्। बरु उनकै स्वरको जादुले गर्दा लोकगीत नसुन्ने नयाँ युवा पुस्ताहरूले पनि लोकगीत सुन्न थालेका छन्। विवाह, भोज लगायतका समारोहमा विष्णुको सालको पात टपरी बोलको गीत बज्न थाल्यो। त्यसपछि त हरेक तीज विष्णुको गीत बिना खल्लो हुन थाल्यो। विष्णुको चरी जेलैमा गीतले सालको पात टपरीको रेकर्डलाई नै उछिन्यो। चरी जेलैमा दुई, आइना आमा यो तिजैमा, बलमा जस्ता हिट गीत विष्णुले वर्षैपिच्छे दिन थालिन्। लोकगीतमा पहिले नै राज गरिरहेकी विष्णुलाई अनि त सारा देशले चिन्न थाल्यो। एउटा रेकर्डिङको 40-50 हजार लिने विष्णुले त्यसपछि त 2 देखि 3 लाखसम्म लिन थालिन् अनि बनिन् लोकगायक गायिका मध्ये सबैभन्दा महँगो पारिश्रमिक लिने गायिका। चर्चाको शिखरमा रहिरहँदा विष्णु सामाजिक जीवन साथीभाइबाट भने पूर्ण रूपले टाढिसकेकी थिइन्, जसले उनका शुभचिन्तकमाझ कौतूहलता मात्र होइन, चिन्ताको भाव पनि पैदा गरिदियो। चारैतिरबाट उनलाई सबैको सामु आउन, मिडियामा आएर बोल्न आग्रह गरियो, तर विष्णु आइनन्। कतै विष्णुलाई घरेलु हिंसा त भइरहेको छैन? त्यसरी लुकाएर कतै विष्णुलाई सुन्दरमणि अधिकारीले त राखेका होइनन्? यस्तै यस्तै प्रश्नले सामाजिक सञ्जाल यसरी ततायो कि सबैले विष्णुको वास्तविकता बुझ्न चाहे। अझ जब तीजमा विष्णुको चरी जेलैमा गीत सार्वजनिक भयो, तब झन दर्शक श्रोताले गीतले उनको वास्तविक जीवन झल्काएको भन्दै प्रतिक्रियाहरू दिन थाले। विष्णुलाई कैदमा राखेको, कलाको फाइदा उठाएको भन्दै उनका शुभचिन्तकहरूले सुन्दरमणिमाथि आरोप समेत लगाएका थिए र अझै पनि लगाउने गर्छन्। विष्णु माझी भूमिगत भएको कुराले चर्चा पाउन थालेपछि कलाकारहरू पनि दुई पक्षमा विभाजित भए। कसैले विष्णुलाई दबाएर राखिएको भन्दै स्ट्याटस लेखे त कसैले भने विष्णु आफै त्यसरी बसेको उल्लेख गरे। विक्रमसम्म 2043 सालमा स्याङ्जाको रत्नपुर चापाकोटमा जन्मिएकी विष्णुले एक दिन लोकगीत क्षेत्रमा राज गरौँला भनेर सोचेकै थिएनन्। आर्थिक रूपले निकै कमजोर परिवारमा उनको जन्म भएको थियो। खेती किसानी गरेर उनीहरूलाई वर्षभरि खान लाउन पनि पुग्दैन थियो। एकदमै गरिब भएकै कारण विष्णुले पढाइलाई अगाडि बढाउन भने सकिनन्। त्यसैले त 5 कक्षापछि पढाइ छोडेर घरको काम धन्दा सघाउनतिर लागेकी विष्णुलाई गीत सङ्गीतमा भने निकै रुचि थियो। भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात हो। त्यसैले त सानैदेखि विष्णुले लोकगीतलाई एकदमै मिलाएर गाउन सक्थिन्। उनको गीत सुनेकाहरूले उनको स्वरको निकै तारिफ गर्थे अनि विष्णु पनि तारिफ सुनेर फुरुङ्ग हुन्थिन्। त्यसपछि त विष्णुले अझ धेरै लोकगीतहरू सुन्न थालिन्। त्यो समयमा लोकगीतको प्रतियोगिताहरू पनि भइ नै राख्थ्यो। विक्रमसम्म 2048 सालमा चापाकोटमा लोकगीत प्रतियोगिता भयो। आफ्नै गाउँठाउँमा भएको प्रतियोगितामा विष्णुले भाग नलिने त कुरै भएन। उनले त्यो प्रतियोगितामा भाग लिइन् र दोस्रो स्थान ओगट्न सफल भइन्। जम्मा 13 वर्षकी विष्णुको शब्दको चयन र स्वरको जादुले सोही प्रतियोगितामा उपस्थित लोकगायक नारायण लेकालीको मन जित्यो अनि उनले आफू सँगसँगै विष्णुलाई प्रतियोगितामा गाउन विभिन्न स्थान हिँडाउन थाले। उनीहरूले त्यसरी विभिन्न कार्यक्रम तथा प्रतियोगितामा करिब 1.5 वर्ष जति गाए।
त्यही क्रममा 2063 सालमा अर्का लोकगायक सुन्दरमणि अधिकारीले विष्णुले गाएको सुने र उनले आफूसँगै विष्णुलाई कार्यक्रमहरूमा हिँडाउने इच्छा देखाए। विष्णुलाई आफूसँगै लिनको लागि उनले नारायणसँग आग्रह गरे। नारायणले विष्णुको घरमा गएर कुरा गर्न सुझाव दिए। सोही सुझावलाई स्वीकार्दै एक दिन उनीहरूले विष्णुको घरमा गएर कुरा गरे। त्यो बेलादेखि अहिलेसम्म विष्णु र सुन्दर एक अर्काको साथमा छन्। उनीहरूले सँगै कैयौं गीतहरू गाए। विष्णुको आवाजको जादु यसरी फैलियो कि पछि उनको डिमान्ड बढ्दै गयो। आफ्नो गीत विष्णुलाई गाउन दिनेको भिड लाग्न थाल्यो। जब उनको चर्चा दिन प्रतिदिन बढ्दै गयो तबसम्म विष्णु सार्वजनिक रूपमा देखिन छोडिसकेकी थिइन्। पहिले गाउँदाखेरि देखिने विष्णु एकाएक देखिन नै छाडिन्। उनको एक झलक देख्नलाई उनले गीत रेकर्ड गर्ने स्टुडियोमा पुग्नु पर्थ्यो। स्टुडियोमा पनि उनी अरू गायक गायिकाले झैँ सबैसँग बोल्ने हाँस्ने भने गर्दिनन्। उनी आफ्नो गीत रेकर्डको टाइममा आउँछिन् अनि रेकर्ड गर्ने बित्तिकै सरासर जान्छिन्। उनले गीत रेकर्ड गर्ने स्थानमा पनि पर्दा लगाइएको हुन्छ। यसरी गुपचुप रूपमा नै गीत रेकर्ड गराउने विष्णु सामाजिक सञ्जालबाट मात्र होइन, साथीभाइ आफन्त सबैबाट एकदम टाढा छिन्। उनीसँगै सहकार्य गरेका गायक गायिका तथा कलाकारहरूले पनि उनी खासै बोल्ने स्वभावको नभएको बताउने गर्छन्। हेलो हाई मात्रै गर्ने विष्णुको वास्तविक जीवन कस्तो होला? के उनी खुसी छिन् होला त? यसरी समाजबाट टाढिएर बस्नु उनको आफ्नै चाहना होला कि बाध्यता? यी सब प्रश्न हरेकको मनमा पक्कै आउँछ होला, तर यसको जवाफ विष्णु र सुन्दरमणिले बाहेक अरू कसैले पनि दिन सक्दैनन्। विक्रमसम्म 2075 सालमा कान्तिपुरमा एउटा समाचार आउँछ जहाँ लेखिएको हुन्छ विष्णु र उनको बुबाबीच भेट नभएको 11 वर्ष भएको छ भनेर। यसरी समाचार आएपछि जिल्ला प्रहरी कार्यालय स्याङ्जाले विष्णुको खोजी गरेको थियो। एकातिर उनीहरू विवाह नगरी सँगै बसेको भनेर हल्ला फैलिएको थियो त अर्कातिर भने सुन्दरमणिले विष्णुलाई बन्धक बनाएको भन्दै चर्चा हुन थालेको थियो। त्यसपछि विष्णु र सुन्दरमणिलाई जिल्ला प्रहरी कार्यालय स्याङ्जामा बोलाइएको थियो। प्रहरी कार्यालय जाँदै गरेको विष्णुको एउटा तस्बिर त्यो बेला भाइरल भएको थियो। प्रहरीको सोधपुछमा उनीहरूले विवाह गरेको र दुईजना जुम्ल्याहा छोराछोरी समेत रहेको खुलासा भएको थियो। किन त्यसरी भूमिगत भएको भनेर प्रहरीले प्रश्न गर्दा उनीहरू दुवैजनाले राजी खुसी नै त्यसरी बसेको जवाफ दिएका थिए। अझ सुन्दरमणिले आफूहरूले अन्तर्जातीय विवाह गरेकै कारण परिवारले छुटाउन सक्ने भएकाले गुमनाम जस्तै हुनु परेको बताएका थिए। प्रहरीले अर्को प्रश्न पनि सोधेको थियो, अरू कलाकारले झैँ विदेश यात्रामा किन नगएको? जवाफमा सुन्दरमणिले विष्णु सामान्य लेखपढ गरेको केटी भएकाले उनलाई खासै पढ्न लेख्न नआउने र बाहिरी दुनियाँलाई फेस गर्न नसक्ने भएर नपठाएको भनेका थिए। अफर पनि विष्णुको लागि मात्रै आउने भएकाले आफू जान नमिलेपछि नपठाएको उनको जवाब थियो। प्रहरी कार्यालयमा पनि मास्क लगाएर पुगेकी विष्णुलाई त्यहाँ मास्क खोल्न भनिएको थियो। अनुहारमा चोटपटक केही लागेको छ कि भनेर मास्क खोल्न लगाइएको थियो, तर उनको अनुहारमा केही त्यस्तो हिंसाको चिन्ह फेला नपरेको प्रहरीले जानकारी दिएको थियो। विष्णुले पनि आफू सो इच्छाले बाहिर देखा नपरेको जिकिर गरेकी थिइन्। प्रहरीको सोधपुछले विष्णुलाई जबरजस्ती बन्धक नबनाइएको खुलासा भएको थियो, तर विष्णु लामो समयदेखि आफ्नो माइती नगएको, बुबासँग भेट नभएको जस्ता कुरा भने सत्य नै थिए। एकचोटि मिडिया विष्णुको घर पुग्दा उनका बुबाले श्रीमती छोरीलाई भेट्न काठमाडौँ गएको बताएका थिए। आफ्नो भेट नभए पनि आमा र छोरीको भने बेला बेला भेट हुने जानकारी दिएका थिए। यी सब कुराले के वास्तविक हो र के झुट भनेर झन उल्झन गराइदिएको थियो। खैर, विष्णुलाई जबरजस्ती बन्धक बनाइएको कुरा भने लगभग 90% नै गलत साबित भइसकेको छ। तर केही कुराले भने विष्णु गुमनाम हुनुलाई रहस्यमय बनाइदिएको छ, जस्तै आमा बुबाको मृत्यु हुँदा पनि माइती नजानुले कुरालाई अन्तैतिर मोडिदिएको छ।
आफूले नामदाम कमाएपछि कति छोराछोरीको इच्छा बुबा आमालाई संसार घुमाउने र आफू सँगसँगै रमाउने हुन्छ, तर तिनै जन्म दिने बुबा आमाले धरती छोड्दा एकपटक पनि अनुहार हेर्न नजानुलाई भने कुन रूपमा लिने? आखिर किन गइनन् त विष्णु? यो प्रश्नको जवाफ विष्णु स्वयंले नदिएसम्म थाहा हुनेवाला भने छैन। यतिका दर्शक श्रोताको माया र जिज्ञासाको बावजुद पनि विष्णु गुमनाम भएरै बसेकी छन्। अब भने उनका श्रोताहरूको एउटै प्रश्न छ, के विष्णु जिन्दगीभर त्यसरी नै बस्छिन् कि बाहिर आउँछिन् होला? प्रश्नै प्रश्नको बीचमा विष्णुको वास्तविक जीवन अडिएको छ, जसको जवाफ उनी र सुन्दरमणिसँग मात्रै छ।